लिम्बूको 32वटा सिटलाई 40वटा बनाएर 8वटा तामाङ अनि लिम्बूलाई के भन्छ आरक्षण दिने होइन त बङ्गालको विधानसभामा। दार्जिलिङबाट पनि केही साल अगाडि एउटा सङ्गठन थियो पिक्सा भन्ने, पिक्साले यही सम्बन्धमा प्रश्न उठाएको थियो सुप्रिम कोर्टमा। त्यो केस के भयो म जान्दिनँ, केसको के निर्णय त्यो म जान्दिनँ, तर हाम्रो साधारण बुझाइले पनि तामाङ र लिम्बूले बर्मन कमिसनका आधारमा जब मेजोरिटीमा तामाङ र लिम्बू बस्छ उसले त्यो क्षेत्रबाट आरक्षण पाउनुपर्छ भनेको छ। के त्यो चाहिँ भारतको संविधान अनुरूप त्यहाँनिर आरक्षण पायो भने सिक्किममा मात्रै पाउँछ या दार्जिलिङमा पनि पाउँछ? दार्जिलिङमा पनि तामाङ लिम्बू छ कि पश्चिम बङ्गालमा पनि पाउँछ? होइन, किन संविधान त बराबरी हो, सबैको निम्ति बराबरी हो। यदि त्यहाँ पाउँछ भने दार्जिलिङको तामाङ लिम्बू चाहिँ के भयो, के हुन्छ, कहाँ लान्छ यिनीहरूले आरक्षण कहाँ कुन राज्यमा पाउने त? सिक्किममा पाउने कि पश्चिम बङ्गालमा पाउने कि के पाउने? यो प्रश्न पनि एउटा जटिल प्रश्न हो, एकदमै जटिल प्रश्न हो। यो प्रश्नलाई पनि म केन्द्र सरकारको एजेन्सी अनि केन्द्र सरकारमा सत्तासीन दल भाजपाको माध्यमबाट दिल्लीसम्म पुर्याउने आग्रह गर्न चाहन्छु। यो एकदमै जटिल प्रश्न हो, हेर्नुहोस् है, एकदमै जटिल प्रश्न हो।